लक्ष्मी जागर चिया बना आमालाई एक कप। हेर्नुहोस् गाइजहरूले मान्छ कि मान्दैन है त, किचनमा गएर चिया बनाएको छ कि छैन? ए ल बनाएछ, thank you thank you thank you. यतिको आज्ञाकारी छोलो भएपछि चिनी सिनी कहाँ राख्ने हो त? अब राख्नु पर्ने नि,
चियापत्ती हाल्छ।
चियापत्ती नहालिकन अनि के बनाउँदै कसलाई हो त है चिया? या
तपाईँले एउटा आमा पनि हुन्छ तपाईँलाई
यति चियाले आमालाई हुन्छ त?
कसले
ठुलो गिलासमा एक गिलास दिनुपर्छ त है। लु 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 ल त्यसले
के भने आमा खानु आज
बनाइहालिछस्, ल धन्यवाद तँलाई।
काकुलाई स्टिल हाल्ने बनाएको
जुठो त हाले छैनस्।
छैन।
गाई अब फेरि चिसो धेरै बढ्ने लक्षण देखा परेको छ है। यत्तिको केटाले यति काम गर्न थालेपछि त चिसो फेरि बढ्ने हो।
काकुले अघि नै ताप्के उठाइसक्नु।
चिया बना भने बनाएछ है, जस नाति प्रोडक्ट हो यत्तिको गरेछ।
त्यसले चिया बनाउनु सक्छ र भयो।
त्यो पऱ्यो होला त्यो खा।
नाति मात्र राम्रो रहेछ है मुला, चिया त खासै राम्रो बनाएन यसले।
गुल्की धेरै हालेछ मरिच हालेछ।
म होइन होला जिउनै भयो।
चियापत्ती धेरै हालेछ, तितो तितो छ।
अलिक पऱ्यो होला। बाँडेर खा, तिमीहरूकै खा, बाँड त्यो धेरै छ यहाँ, धेरै छ ठुलो गेलासमा चाहिँ।
यहीँ छ चिया।
त्यो दिक्सनले अस्ति यसको बर्थडेको दिने ल्याएको हो।
ए बाबु खान्छ, खान खाएको हो क्या भयो, चिया खानु हुँदैन के अरे। ल खाऊ छोरी दादाले
तेरो पिर्लिक्क लड्छ नि अहिले हल्लिरहेको।
यहीँसम्म खाऊ सोधेर नराख्नु हौ छोरी।
ती चोक्दै मात्रै गर्नु।
यहीँ अब यहाँ राख्ने अनि मुखमा हाल्ने, यहाँ टोक्ने अनि मुखमा। कति चिया बनाउने, कति चिया बनाउने हो त्यो
मैले सिकाएर यत्तिकै बनाएँ नि, यसले मात्र हो के बनाउनु।
यही
अनुसारले हाल्ने हो नि त चिनी चियापत्ती।
त्यही त, सानो चम्चीको 4 चम्ची हालेको।
अब चुइसक्यो,
चियापत्ती त चिक्क छ है त्यो उसमा।
चुइसक्यो के अरे अब जम्मै लुगा भयो।
चाल
मुखमा हाल्न खोजिरहेको छु, काटो भयो।
त्यही भए पनि बनाउने त भयो नि।
घरमा छ भने अब भोकले मर्दैन, बनाएर खानु।
आमाले काम नलाएर नि 12-13 वर्षको भयो, भातै पकाउने बेला भयो नि मुला।
भात खानु त्यो हात हेर्नु न, मासु हुँदाखेरि आफै जान्छ त्यो हातले भात, मासु नहुँदाखेरि भात खुवाइयो, उहाँदेखि भात बोकेर यहाँ ल्याउँछ खुवाइदियो भनेर हेर्नु त।
लाज पनि हुन्छ यार, बहिनीले आफै खान्छिन् बरु,
केटाहरूले आफै कसरी खुवाउनु पर्ने।
खुवाउनु त भ्याइपो त, सँगै बस्यो सँगसँगै खायो।
हाम्रो सँगै बसौँ खाउँ भनौँ भने अल्याङ टल्याङ गर्छ, त्यो भातको थाल अगाडि राख्छ, मपट्टि पिर्ली पिर्ली हेर्छ, अनि मैले खाइसकेपछि छिटो खानु न हौ छिटो भन्छ, भात खुवाइदिन्छु भनेर। हेर्नु न
र प्वाक्क हान्नुपर्ने खालको व्यवहार।
मासु भए भात जाने, मासु नभए नजाने।
यस्तो कि अब यो मासु आमाले खान्न खुवाइदिन्न भन्ने छ, त्यो आफै खान्छ, अनि अर्को चाहिँ अब आमाले खुवाइदिइहाल्छु भन्छ।
अब आजदेखि त आमालाई दुःख दियो भने एक्सक्युज मी भन्ने, चिसो ट्याङ्कीमा 5 मिनट भन्ने छिरिहाल्ने।
3 दिन पुग्ने मासु छ अझै।
त्यो आदि बुन्न के आदि छ
बाफ्रे बाफ, 3 दिन अझै।
then आदि भात खान्छ, खान्छ
अहिले काकुलाई पनि साथी लाग्नुपर्ने छ फेरि।
आदि भात।
आयो हजुर, विभिन्न साइजको गमलाहरू आयो।
यो
आयो हजुर, विभिन्न साइजको गमलाहरू आयो। आयो हजुर,
त्यो गमला
बिक्छ होला र ल्याएको नि होइन,
विभिन्न साइज।
मजाले बिक्दो रहेछ, जहिले जहिले घुमाउँछ।
नबिके त के ल्याउँथ्यो त।
नर्सरी गएर अहिले 500को जोडी होइन,
500को जोडी हो
हातै छिर्दैन।
100 रुपियाँ गोटा किन्छ, अस्ति 100 रुपियाँ गोटै किन्यो
100 रुपियाँ गोटा दिन्छ हो।
है।
हात छिर्दैन।
ल अब नछिरे भने यसै लु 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 भयो, लु त्यति चोबे नि हुन्छ हौ।
ए हातै छिलेन
फेरि के
नै, पहिला मुखले टोका अनि सुरुप्प पार नि चिया।
त्यसो गर्दै अनि त्यो टोक्दै अनि यो चिया सुरुप बनाउँदै गर्नु।
त्यो उसले त्यो पर हिँडेकी स्वास्नीले त 100 रुपियाँ गोटा गमला किन्यो, अनि फुल नर्सरी गएर फुल ल्याएर रोप्यो, अनि त्यो फुल्न थालेपछि मान्छे किन्ने आउँदो रहेछन्।
अनि 150, 200, 250 रुपियाँ किलो गमलै सुद्धा के।
ए गाउँमा सुत्ता के फाइदा भयो त?
अनि 100 रुपियाँ गोटा किन्छे, अनि त्यो फुल अब कसरी ल्याउँछे, फाइदा हुँदो रहेछ। त्यसो गर्थ्यो त। कति बेचिसकेँ मैले भन्छ, अझै प्लास्टिकका ल्याउँछ उता धेर जति त। त्यो सानो सानो प्लास्टिक हुँदैन,
प्लास्टिक 20-25 रुपियाँमा पाउँदा।
20-25 रुपियाँ त पाउँदैन होला, 50-60 रुपियाँ त पर्दो भयो अहिले जमानामा के सानो
ले छिटो खा, छिटो छिटो छिटो।
नअगाडि बिस्कुट ल्याएर खा, बिस्कुट छ,
बहिनीले सघाइदिई आदि
त्यसले खाइसकेकै छैन,
अगाउँथ्यो होला।
अब फेरि यो लैजानु भने त कुकम्यानकै काम हो नि त मुला, यो त ड्राइभरको काम हो नि त।
ल अझै छ त यहाँ, किन नखाएको
खाइसकिहालेँ।
रोमियाको
रम्यालाई दिएको थियो आधी भाँचो,
टोक बहिनी टोक, मिठो लागेन कि?
सानी? यो लगेर धोएर ल्याउँछु,
लु
पर्दैन।
यसलाई लगेर उता दसौँ त।
उ त्यही बोरा हाल्दैन,
ड्राइभरको काम हो यो, लुचा ड्राइभरले माझिहाल्छ नि लुचा
पर्दैन, यसलाई फुटाउँछु अहिले म माझ्छु।
ड्राइभरले।
एउटा सिसा पो छ त साँच्ची, ऊ त्यो कप पनि तान्नु न मलाई।
ए पर्दैन है, छोडिदिनु न, उहीँ पानी आइरहेको छ।
ए
जुन अलिकति भात छ, अब त्यो भात पनि त सिद्ध्याउनु पऱ्यो।
भात त खाइसकेको, किन्ने बेचेर आउँदा खाँदै खानु न।
मासु र भात खाने हो मुला। अलिकति उभारेर रहेछ नि, एक के उभारे ढाबे उभार्ने भात हो,
के कस्तो अलिकति छ मनै छ,
एक गाँस छ त के
कसले खाएर एक बोटुकै छ नि।
हो र? म त यति देखाएको थिएँ त।
अँ एक बोटुकै छ भात, कसले भन्यो एक गाँस छ भनेर? तरकारी होला त्यो तताउनु हाल्नु खानु के भइगयो। अस्मिताले खानु, आफू पनि खानु। छ भात एक बोटुकै छ त्यो टिफिन गाडी बोटुकामा। के भयो?
लु यिनी अस्टु टिफिन गरेँ, सानो बुटका देखाएको थिएँ मैले।
अँ टिफिन गाडीमा छ, के को सानो बोटुका? सानो बोटुकामा त ऊ होला, साग होला, साग होला सानो बोटुका।
त्यही बोटुकाभित्रै छ, साग पनि त्यही भित्र छ।
भात छ एक बोटुकै छ, के को ऊ
काकुलाई खुवाउनु न, मलाई यहाँ भात खाऊ पुरै नगर्नु न।
काकुले त भरे मासु खान्छ अरे, खाने भए आइज।
म खाँदिनँ।
अब अनि अहिले बेलुका उता जाने रे किरण घरतिर नि, अहिले सिद्ध्याउनु पऱ्यो नि त त्यसलाई।
ओ खानामा किरण घर बोलाएको छ आज सबैलाई।
जाने हो काकुले अहिले मासु खानु।
ल छिटो आइज नि छिटो, त्यो अलिअलि काका भए चाहिँ खाने हो।
ए नारै नहुने भयो अब, बलै आइसक्यो।
यो बल तपाईँले लियो भने म अर्को लिएर हिँडिहाल्छु।
यहाँ आइसकेको थिएँ मैले, नपक्डेर मात्रै हेर्नु। गाडी आउँछ त्यो बाटोमा, अनि अहिले अलि हेर्न हुने भएर रहेछ।
अहिले त्यति खेल्न हिँड्दैन नि त, अहिले भ्याउँदैन पनि। अब स्कुल जाँदा स्कुल गइहाल्छ, अनि बिहान पनि ट्युसन छ, स्कुल पढ्नु परिगयो, अनि फेरि दिउँसो बेलुका पनि कराते हालिदिएको छ, स्कुलबाट आएर एकछिन बसेपछि कराते जानु परिगयो।
अलि बुद्धि पनि
अहिले यसलाई अलिक घाउ पनि छ नि, खेल्न अहिले बाहिर हिँड्न पाउँदैन।
अझ अलिक बुद्धि नै आएछ। पैसा चाहिँ झ्याप हानिदिउँ न त, हिँड्छौँ यसो घुम्नुपर्छ हामी भने, हेट माग्दा दिइरहेछन् किन हान्नु भन्छ।
अहिले त धेरै उ गरेर अहिले त राखेको ठाउँ भेटिहाल्यो भने पनि भेट्दैन।
अहिले बुद्धि पलाएछ अहिले।
भटमास पो कति महँगो रहेछ, 150 किलो।
किलाको
500 दिएको थिएँ बिहान, 200 रुपियाँ ल्यायो, तैँ खाइस् क्या होला नि, सोध्न जानु 150 रुपियाँ किलो ल्याएको, 2 किलो ल्याएको।
होला होला मिठो।
बजारमा 120ले दिएको थियो अस्ति।
त्यही त कति चाँडो बढेको त आम्मा।
र त कति चाँडो बढायो यो जाडो भनेर होला है।
म त अझ 100 रुपियाँ किलो पो होला भनेको थिएँ।
र त 100 रुपियाँ किलो त दिँदैन थिए, 120ले चाहिँ बजारमा पनि दिएको थियो, यहाँ पनि दिन्छ होला भनेर त होइन।
दाल त यहाँ 220
दाल त बजारमा पनि मासुको दाल चाहिँ 200 नै भन्थ्यो।
अहिले के केही छोइसक्नु छैन हौ, कति महँगो महँगो।
होइन, मासुको त के र अनि त्यो रहरीको दाल
मासुको यो नयाँ मासुको भन्थ्यो। मैले अस्ति 4 किलो मासु ल्याएँ 200 रुपियाँ किलोले।
दानै किन्न फाइदा होला।
होइन त्यो दाना ल्याइराख्दा यसो तिथि श्राद्धलाई काम दिन्छ नि। त्यो पोहोर पनि 4 किलो किनेको थिएँ, अनि अझै पनि छ अलिकति। अनि अस्ति पनि 4 किलो बजारबाटै ल्याएँ,
हरेक कुरा कति महँगो छ अहिले त।
800 रुपियाँको 4।